दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। नेपाल सरकारको मुख्य सचिवमा रक्षा सचिव सुमनराज अर्याल नियुक्त। हालका मुख्य सचिव एकनारायण अर्याल 58 वर्ष उमेर हदका कारण मंगलबार रातिबाट अनिवार्य अवकाश हुने। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा हालसम्म 61 दल दर्ता। मङ्सिर 10 गतेसम्म दल दर्ता गर्न सकिने। सिंहदरबार छिर्न नपाएपछि मिराज ढुङ्गानासहित 21 जना जेन्जी समूहका सदस्यले गेटमै टाँसे मागपत्र। संविधान खारेजीदेखि दल तथा पूर्व सांसद र मन्त्रीहरूको चल अचल सम्पत्ति रोक्का गर्न माग। जेन्जी आन्दोलनमा टिओबी समूहको भूमिकाका बारेमा अनुसन्धान जारी। भाद्र 23 गते काठमाडौँको बिजुली बजार पुगेर बाइक पड्काउँदै नारा जुलुस गर्नुका साथै सो समूहले भिडलाई उत्तेजित गर्ने काम गरेको प्रहरीको दावी। नेपाली कम्युनिस्ट पार्टी र जनता समाजवादी पार्टी नेपालबाट फुटेको राजेन्द्र श्रेष्ठ नेतृत्वको समूहबीच मङ्सिर 11 गते एकता हुने। राजेन्द्रले छोडेका अशोक राईलाई राजेन्द्र महतो र रेशम चौधरीको साथ। प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले प्रधानमन्त्रीको सचिवालयमा आफ्नै श्रीमती सङ्गीता श्रेष्ठ र नातेदारलाई नियुक्ति गरेको खुलासा। आदर्शलाई पदमुक्त गरी नातेदारको नियुक्ति खारेज गर्न रक्षाबम नेतृत्वको नेपाल जेन्जी फ्रन्टको माग। प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयले प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले परिवारका सदस्य र नातेदारलाई नियुक्त गरेको विषयको गर्यो बचाउ। थर र जातीय पृष्ठभूमि मिलेकै आधारमा जबरजस्ती नातेदार भनी प्रचार नगर्न सचिवालयको आग्रह। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा पार्टी चुनावमा नजाने महामन्त्री गगन थापाको भनाई। काङ्ग्रेस नयाँ नीति र नेतृत्वसहित चुनाव लड्ने उल्लेख। देशमा अराजकता फैलाउने गतिविधिलाई सरकारले नै संरक्षण दिएको एमालेको आरोप। पछिल्लो समय जेन्जीको नाममा देशमा अस्थिरता बढ्दै गएको जिकिर। राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र जलविद्युत आयोजना निर्माण रोक्न माग गर्दै परेको रिट सर्वोच्च अदालतद्वारा खारेज। रिट खारेज भएसँगै राष्ट्रिय निकुञ्ज क्षेत्रमा विद्युत आयोजनाहरू बनाउन सहज हुने। सरकारले बाँसबाट निर्माण हुने संरचनाको डिजाइन सम्बन्धी मार्गदर्शन गर्यो स्वीकृत। दुई तलेसम्म भवन बनाउन सकिने। जेन्जी आन्दोलनका क्रममा भदौ 23 र 24 गते भएका घटना जाँचबुझ गर्न गठित आयोगले गरेको पत्राचारप्रति नेपाली सेनाको असन्तुष्टि। मागेको विवरण र बयान दुवै नदिने। खगेन्द्र सुनारको अध्यक्षतामा हाम्रो पार्टी नेपाल निर्वाचन आयोगमा दर्ता। आयोगमा 216 नम्बरमा दर्ता भएको पार्टीको चुनाव चिन्ह गोलो घेराभित्र राम्रो जनाउने लाइट। यमनको विशेष फौजदारी अदालतले जासुसी गरेको आरोपमा 17 जनालाई दोषी ठहर गर्दै सुनायो मृत्युदण्डको सजाय। यमनसँग शत्रुतामा रहेका विदेशी राज्यहरूसँग संवेदनशील जानकारी आदान प्रदान गरेको आरोप। नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटमा विराटनगर किङ्सको लगातार तेस्रो जित। जनकपुरलाई 9 रनले पराजित गरेसँगै विराटनगर 3 खेलमा 6 अङ्कसहित तालिकाको शीर्ष स्थानमा। र नोभेम्बर 27 देखि 30 तारिकसम्म श्रीलङ्काको कोलम्बोमा विश्व पावर लिफ्टिङ च्याम्पियनसिप हुने प्रतियोगितामा नेपाली टोलीले पनि प्रतिस्पर्धा गर्ने। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.